देशकै व्यापारिक केन्द्र न्यु रोड क्षेत्रमा फुटपाथ बनाउने भन्दै काठमाडौँ महानगरपालिकाले भत्काएको सडक डिभिजन सडक कार्यालय काठमाडौँले कालोपत्रे गरेको छ। सडक बनाउनको लागि महानगरलाई दिएको निर्देशन अटेरी गरेपछि कार्यालय आफैले कालोपत्रे गर्ने काम सम्पन्न गरेको हो। मापदण्ड विपरीत सडक भत्काएपछि कार्यालयले महानगरपालिकालाई सो सडक निर्माण गर्न पत्राचार गरेको थियो। सहमति बिना नै जानकारी नै नदिई न्यु रोडमा सडक भत्काउने काम भएको बताउँदै डिभिजन सडक कार्यालय काठमाडौँका प्रमुख नारायण दत्त भण्डारीले सडकको अभिभावकत्व लिएको हिसाबमा न्यु रोडमा भत्काएको सडक पुनः कालोपत्रे गरिएको बताउनुभयो।
हाम्रो डिभिजन सडक अन्तर्गतका कार्यक्षेत्र भएका सडकहरूमा चाहिँ उहाँहरूले फुटपाथ बनाउने, सडक काट्नेदेखि लिएर अनेक कुराहरूमा ढल राख्ने सम्मका कुराहरूमा सहमति माग्नुहुन्छ, हामीले दिन्छौँ र दिएकै पनि छौँ, दिइरहेछौँ। नियमपूर्वक आएकाहरूलाई हामीले कुनै रोकेका छैनौँ। र विशेष गरी न्यु रोडको कुरो उठाउनु भयो, न्यु रोडको प्रसङ्गमा चाहिँ फुटपाथ बढाउने र क्यारेज वे घटाउने, सडकको चौडाइ घटाउने सम्बन्धमा चाहिँ सहमति माग भन्दा पनि जानकारीको रूपमा हामीले ठेक्का लगाइसकेका छौँ। त्यस कारणले गर्दा जानकारी भनेर आयो। यो जानकारी होइन, सहमति लिएर मात्रै काम गर्नु होला, बिना सहमति चाहिँ काम नगर्नु होला। हामीले बारम्बार मौखिक रूपमा पनि भेटेर पनि हामीले चाहिँ कुरा राखेकै हौँ। त्यसो हुँदाहुँदै पनि हामीले चाहिँ जेठ 3 गते पनि एउटा पत्र पठाएर यस्तो किसिमको कुरो स्पेसिफिक न्यु रोडकै विषयमा उठाएर चाहिँ पत्राचार गरेका थियौँ, सहमति लिएर मात्रै गर्नु होला भनेको थियौँ। त्यसो हुँदाहुँदै पनि महानगरले चाहिँ सहमति बिना गएर पिच काट्ने काम र भत्काउने काम भयो। त्यो भत्काइसकेपछि पनि हामीले त्यो पिच काट्ने कामलाई रोक्यौँ, रोकेर पुनः पत्राचार गऱ्यौँ, अब यस्तो काम नगर्नुहोला र भत्काइएको सडक पुनर्स्थापना गर्नुहोला भनेर समय नै तोकेर पनि हामीले दियौँ। त्यही पनि अब उहाँबाट त्यो काम भएन। नभइसकेपछि हामी सडकको संरक्षकत्व र अभिभावकत्व ग्रहण गरेर बसेको नाताले हामीले त्यो सडकलाई अलपत्र राख्न दिनुहुन्न भन्ने हैसियतले हामीले त्यो सडकलाई पुनर्स्थापना, जुन खनिएको सडकलाई पुनर्स्थापना गरेर त्यो काम सम्पन्न गरेका छौँ।
काठमाडौँ महानगरपालिकाले न्यु रोडको फुटपाथ क्षेत्र विस्तार गर्ने भन्दै 12 जेठमा इन्द्रचोकदेखि जुद्धशालिकतर्फ जाने विशाल बजार अगाडिको सडकको कालोपत्रे काटेको थियो। मापदण्ड विपरीत सडक नभत्काउन पत्राचार गरे पनि निर्माण व्यवसायीले अटेर गरेपछि कार्यालयले सडक भत्काउन प्रयोग गरिएको निर्माण सामग्री समेत नियन्त्रणमा लिएको थियो। सोही दिन दिउँसो काठमाडौँ महानगरपालिकाले सडक विभाग र डिभिजन सडक कार्यालय काठमाडौँ बाहिरको सडकमा धुलो थुपारिदिएपछि महानगर र सडक विभागबीच विवाद चुलिएको थियो। जेठ 16मा महानगरलाई पत्र लेख्दै प्रमुख भण्डारीले 2 दिनभित्र काटेको कालोपत्रे फेरि जस्ताको तस्तै गर्न पत्राचार गर्नुभएको थियो। न्यु रोड गेट शालिक इन्द्रचोक सडक खण्डलाई सडक विभागबाट रेखदेख तथा व्यवस्थापन गरिने काठमाडौँ उपत्यकाका सडकहरूको सूचीमा समावेश गरिएको छ। डिभिजन प्रमुख भण्डारीले महानगरसँग आफूहरूले आगामी दिनमा पनि सहमति र सहकार्य गरेर अघि बढ्ने धारणा राख्नुभयो।
यसले चाहिँ त्यसलाई चाहिँ सहमति, समन्वय, सद्भाव र संवादलाई रोक्दैन। यो एक किसिमका घटनाहरू ती घटनाक्रम आउँछन् जान्छन्। त्यसैले गर्दा सडक डिभिजन जहिले पनि खुल्ला छ त्यो सहमति गर्न, संवाद गर्न। त्यसैले गर्दा सडक डिभिजनबाट त्यस्ता किसिमका सहमति नदिने, रोक्ने भन्ने चाहिँ कदापि हुँदैन। हामी दिन्छौँ, यो नियमित प्रक्रिया हो। नियमअनुसार कानुनअनुसार आएका कुराहरूलाई हामीले रोक्दैनौँ, त्यो हाम्रो जारी नै रहन्छ, त्यसमा चाहिँ अन्यथा लिनुपर्ने स्थिति छैन।
न्यु रोड क्षेत्रमा हाल 11 मिटरको सडक छ भने दुवैतिर फुटपाथ रहेको छ। महानगरले सडकलाई 7 मिटरमा झारेर फुटपाथ 4 देखि 4.5 मिटरसम्म बनाउने योजना अघि सारेको छ। डिभिजन सडक कार्यालयले आफ्नो कार्यक्षेत्रमा पर्ने सडक भत्काउँदा अनिवार्य रूपमा अनुमति लिनुपर्ने बताएको छ।